ल हामी हेरौँ खोङ्गोङ सेङवाल यजल सार्वजनिक जीवनयापनको संस्कृति मर्यादा, सांस्कृतिक जीवनयापन पब्लिक कल्चर सम्बन्धी कुरा छ। ल थारुन सारमेगे फिहेरुल छुजी आन्खो सरो छोवा रोपके साल्गी उइएसनुन 공공생활 예절을 지켜야 합니다. 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 시끄럽게 전화 통화를 해서는 안 됩니다. 그리고 교통 약자 भन्नु पर्यो 약자를 위해 지정된 자리에는 되도록 앉지 말아야 합니다. 버스나 지하철에서 다리를 벌리고 앉거나 भन्नु पर्यो यसलाई, जले यसलाई माथि क भनिन्छ नि, 앉거나 냄새가 나는 음식을 먹는 것도 다른 사람에게 피해를 주는 행동입니다. 아파트나 원룸 같은 공동주택에 사는 경우에는 이웃 यसलाई चाहिँ छ माथि लानु पर्यो फेरि, 이웃에게 피해를 주지 않도록 더욱 신경 써야 합니다. 집안에서는 되도록 뛰지 말아야 하고 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 이용해서는 안 됩니다. 음악이나 यसलाई 텔레비전을 अथवा चाहिँ टिभी를 크게 틀어놓는 것도 예의에 없는 행동입니다. 특히 베란다나 화장실에서 담배를 피우는 행위는 이웃에게 피해를 줄 수 있기 때문에 항상 조심해야 합니다. 한편 박물관이나 미술관 등 공공시설을 이용할 때는 항상 자리를 지켜 줄을 서고 어르신이나 임산부를 먼저 배려하는 자세가 필요합니다. भनेपछि यो अगाडिको च्याप्टरमा भन्दा यसमा चाहिँ मिनिङहरू अलिक सजिलो सजिलो रहेछ। अगाडिको च्याप्टरमा 28 च्याप्टरमा चाहिँ 28मा हो कि 27मा होला, 27मा होला अझ। त्यहाँनिर थियो नि त कोरियालाई चाहिँ उपनिवेशको कुराहरू, जापानले उपनिवेश गरेको थियो, के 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 कुराहरू थियो नि त त्यहाँ चाडपर्वको बारेमा। यसमा चाहिँ अलिक सजिलो रहेछ, हेर्नु है त। थारुन सारम अर्को मान्छे, फरक मान्छेलाई फिहेरुल दुःख, छुजी छुदा, फिहेरुल छुदा भनेको दुःख दिनु, सताउनु, सताउने जियानको नसताएर सताउने नगरेर सरो एक आपसमा छोवा रोपके, छोवा रोपके भनेको चाहिँ सन्तुलित रूपमा साल्की उयोसन् बस्नको लागि। यो छोवा रोपके भनेको चाहिँ सन्तुलित रूपमा बस्नको लागि भनेको चाहिँ कस्तो रूपमा भन्न खोजेको भन्दाखेरि सन्तुलित रूपमा सबैलाई बराबर हुने जस्तो टाइपले। अब यतातिरको मान्छेहरू चाहिँ हल्ला गरिरहेको छन्, यतातिरको मान्छेहरू चाहिँ मजाले सुतिरहेका छन्, यतातिरको मान्छेहरू चाहिँ गीत गाइरहेका छन्, यतातिरको मान्छे चाहिँ पढिरहेका छन्, त्यस्तो टाइपको होइन कि सबै मान्छे चाहिँ सन्तुलित रूपले त्यस्तो भन्न खोजेको। सबै मान्छे चाहिँ सन्तुलित रूपले छोवा रोपके भनेको चाहिँ सबै मान्छे सन्तुलित, सबै मान्छेले चाहिँ सन्तुलन हुनु पर्यो। यहाँ मान्छे पढिरहेको छ भने यतातिर अरू नै केही गरिरहेको छ भने पनि डिस्टर्ब नहोस्, सबै मान्छे बराबर होस्, त्यस्तो भन्न खोजेको है त। सरो छोवा रोपके एक आपसमा सन्तुलित रूपमा साल्गी उयोसनुन बसोबास गर्नको लागि भिस्ट प्लस गी उइदा गी उइएस भनेको त नको लागि हुन्छ नि त, बस्नको लागि चाहिँ खोङ्गोङ सेङवाल सार्वजनिक जीवनयापन यजरुल यो संस्कृति मर्यादालाई चाहिँ छिख्यया हाम्निदा पालना गर्नै पर्छ, छिखिदाबाट आएको। थेजुङ खेथुङ उल सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ खुन खुदाबाट खुन भएको, यो खुदा भनेको ठुलो, हिङहिङसा प्लस नउन भनेको चाहिँ त्यसले चाहिँ क्रिया विशेषण जस्तो बनाइदिन्छ। खुदा ठुलो, खुन ठुलो, ठुलो हुनु खुदा, खुन ठुलो। सोरिरो आवाजद्वारा इयागी हागना यी कुराकानी गर्ने अथवा सिकुरप्के भेस्ट प्लस गे ने गरी हल्ला हुने गरी छन्वा फोन थोङवारुल, थोङवा भनेको फोनमा कुराकानी गर्नु, छन्वा थोङवारुल फोन कुराकानीलाई हेसनुन गरेर चाहिँ आन्थोम्निदा हुँदैन। खुरिगो अनि ख्योथोङ सवारी याक्चा, याक भनेको चाहिँ औषधि पनि हुन्छ तर कमजोर पनि हुन्छ। फेरि कमजोर पनि भन्न मिल्छ यसलाई। याक भनेको कमजोर, जा भनेको चाहिँ व्यक्ति, कमजोर व्यक्ति। याक्चा भनेको चाहिँ कमजोर व्यक्ति। कमजोर व्यक्ति भनेको कस्तो हुन सक्छ? बुढाबुढी कमजोर हुन सक्छन्, बच्चा भएको मान्छे कमजोर हुन सक्छन्, केटाकेटी कमजोर हुन सक्छन्, गर्भवतीहरू कमजोर हुन सक्छन्, महिलाहरू कमजोर हुन सक्छन्। त्यस्तो भनेको याक्चा भनेको। अझ याक्चा भनेको कमजोर, अझ निरीक्ष के भन्छ नि, आरक्षण, आरक्षण, आरक्षण जस्तो टाइपको क्या, आरक्षण सिटहरू हुन्छ नि बसहरूमा सबैमा हो, त्यस्तो टाइपको आरक्षण जस्तो टाइपको अर्थ दिउँ। याक्चा भनेको कमजोर व्यक्ति, कमजोर व्यक्तिको लागि उहे लागि छिचङ थोइन निश्चित गरिएको तोकेको छारिए ठाउँमा चाहिँ थोइ दोरोक, थोइदा भनेको हुनु, दोरोक भनेको चाहिँ नेगरी हुन्छ नि त, भिएसटी प्लस नेगरी, भिएसटी प्लस दोरोक नेगरी, थोइदा हुनु, हुनु अथवा चाहिँ हादा पनि हुन्छ, हादाको जस्तो अर्थ पनि दिन्छ यसले। ठ्याक्कै थोइदाको अर्थ यही भन्ने चाहिँ हुँदैन, अब हुनु जस्तो टाइपको अर्थ लाउने भने थोइदा हुनु, दोरोक नेगरी हुने गरी भनेको चाहिँ सिटलाई चाहिँ हुने गरी भनेको सकेसम्म त्यस्तो भन्नको चाहिँ सकेसम्म, सकेसम्म चाहिँ आन्ची माराई हाम्निदा, आन्ता भनेको बस्नु, जी माल भनेको नेगेटिभ। हामीले जी मासेयो, मक्ची मासेयो, खाजी मासेयो, मासिजी मासेयो हामीले जुन भन्छौँ नि त ननुहोस्, त्यसको मूल भनेको जी माल्दा हो। जी माल्दामा भएको यो ल चाहिँ किन हट्यो त? जी मासेयो मा स आएको हुन्छ, त्यहीबाट यो हट्यो। सकेसम्म भन्न खोजेको थोइ दोरोक सकेसम्म, थोइदा हुनु दोरोक नेगरी हुने गरी भनेको चाहिँ सकेसम्म आन्ची माराया हान्दा नबस्नै पर्छ। फसुना बस अथवा छिया रहेछ भूमिगत रेलमा चाहिँ थारीरुल खुट्टालाई फल्लीको फट्याएर, खुट्टाले चाहिँ फट्याएर भनेको चाहिँ अब यस्तो टाइपको बसेर अनि ओगट्ने के सिट ओगट्ने टाइपको यस्तो फ्या परेर बसिरहेको हुन्छ नि, त्यस्तोलाई चाहिँ फल्लीको आनगना आनकना बस्ने अथवा नेमसेगा, नेमसेगा गन्ध चाहिँ नानुन, नादा भनेको उत्पन्न हुनु, आउनु, आउनु जस्तो अर्थ दिन्छ। नादाले चाहिँ ओदा जस्तो आउनु होइन कि उत्पन्न हुनु जस्तो आउनु, जस्तो नेमसेगा नादा गन्ध आउनु। अनि त्यसपछि सोमुल नादा भनेको चाहिँ त्यस्तै आवाज आउनु, त्यस्तै यरी नादा भनेको ज्वरो आउनु, त्यस्तो यस्तो अर्थ चाहिँ दिन्छ। आउनु चाहिँ उत्पन्न हुनु जस्तो टाइपको आउनु, ओदा जस्तो आउनु चाहिँ होइन। ओम्सिकुल खानेकुरालाई मङ्नुन खाने खत्तो कुरा पनि थारुन अर्को फरक सारामेगे मान्छेलाई फिहेरुल छुनुन दुःख दिने सताउने हेङदोङ इम्निदा क्रियाकलाप हो, व्यवहार हो। आफातुना आपत अथवा ओनरुम ओनरुम खाचुन जस्ता खोङदोङ छुथेकी सार्वजनिक, यो चाहिँ अब सार्वजनिक भन्दा पनि अब यो चाहिँ बहुपरिवार, हामीले यो अपार्टमेन्टमा पढेको थियौँ नि, बहुपरिवार चाहिँ सानुन बस्ने साल्दाबाट आएको सानुन नबस भेटायो सानुन खेङ्वेन अवस्थामा चाहिँ इओसेगे इओ इउद इउद भन्नु, इउद भनेको छिमेकी भयो एगेलाई, इउसेगे छिमेकीलाई फिहेरुल दुःखलाई चाहिँ छुजी आन्दोरोक, दोरोक यहाँको छ नि दोरोक, जियान भनेको चाहिँ भर्ब जस्तो भयो, दोरोक भनेको नेगरी भनेपछि नदिने गरी, दुःखलाई नदिने गरी थौक ज्यादै एकदमै ज्यादै सिनग्याङ सुदा भनेको ध्यान दिनु, सिनग्याङ सुदा ध्यान दिनु, सिनग्याङ उल सया हाम्निदा ध्यान दिनै पर्छ, सिनग्याङ सुदा ध्यान दिनु। छिप आनेसन घरभित्रमा चाहिँ थोइ दोरोक, यसमा पनि आयो थोइ दोरोक भन्ने, थोइदा भनेको हुनु, दोरोक भनेको नेगरी, हुने गरी भनेको चाहिँ सकेसम्म। तुइजी मारायागो तुइदा दौडनु जिमाल नेगेटिभ, नदौडी नै परेर दौडी नै नभएर नुजुन फामी ढिला राति अथवा फाम इना अथवा इरुन आछिमे, इरुदा भनेको चाँडो, चाँडो बिहान भनेको चाहिँ बिहानै छङ्सोगिना छङ्सोगी अथवा सेथागी, सेथागीलाई चाहिँ सायुङ हेसनुन आनिथुम्निदा प्रयोग गर्नु हुँदैन। उम्माक इना सङ्गीत अथवा टिबीरुल टिभीलाई खुगे खुदा ठुलो गे ने गरी ठुलो गरी थुरनु, थुल्दा भनेको चाहिँ अन गर्नुभयो, चलाउनु, अन गर्नु चलाउनु, चलाएर राख्ने कुरा पनि ए इ अम्नुन संस्कार संस्कृति मर्यादा नहुने हेङदोङ इमिदा व्यवहार हो। थुक्की विशेष गरेर फेरान्दा भनेको बरन्डा भन्नु न, बरन्डा। बरन्डा भनेको चाहिँ एउटा घर भयो, घरको मुनि त्यो छानोले पानी नओत्ने, पानी ओत्ने टाइपको घरको मुनि बरन्डा के के भन्छ नि, बरन्डा, फेरान्दा। ना वाचाङसिलमा चाहिँ थाम्बेलाई पिउने हेङ्गुइनुन क्रियाकलाप व्यवहार चाहिँ युसेगे छिमेकीलाई फेरुल छुल्सु इक्की तेमुने दुःख सताउने भएको कारणले गर्दा हाङसाङ छोसिम हे हामीले सधैँ होसियार हुनै पर्छ। हानफ्यान अर्कोतर्फ फाङमुलग्वान इना म्युजियम अथवा मिसुलग्वान कला सङ्ग्रहालय आदि खोङ्गोङ सिसरुल, खोङ्गोङ यसमा पनि आयो सार्वजनिक सिसल सेवा सुविधा, सार्वजनिक सेवा सुविधा, सार्वजनिक सुविधालाई चाहिँ इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ छारेरुल छिक्ख। छारे भनेको हामीले योभन्दा अगाडिको च्याप्टरमा पनि पढेको थियौँ। छारे भनेको त्यहाँ पितृ, मरेको पितृहरू, मरेको मान्छेहरू, डेथ भएको डेथ मान्छेहरूलाई चाहिँ भनेर भनेको थियो भने यहाँ चाहिँ छारे भनेको चाहिँ त्यस्तो नभनेर यो छारे चाहिँ त्यहाँ यस्तो अर्थ दिँदैन। छारे भनेको चाहिँ यसमा अब लाइन जस्तो, नियम जस्तो टाइपको चाहिँ अर्थ दिन्छ है। छारेरुल छिक्ख, अब यसलाई चाहिँ नियमलाई चाहिँ पालना गरेर छिक्ख पालन गरेर छुरुल सगो, छुरुल भनेको चाहिँ लाइन पनि हुन्छ अनि डोरी पनि हुन्छ। यसमा चाहिँ लाइन भन्नु पर्यो। छुरुलाई डोरीलाई पनि भन्नु भएन, लाइनलाई सगो उभिएर, सदा भनेको उभिनु, सगो उभिएर। अरुण सिन इना ठुला बडा, अरुण सिन ठुला बडा अथवा चाहिँ मान्यजन अथवा चाहिँ इमसानबु डेलिभरी रे गर्भवती महिलाहरूलाई मन्ज सबभन्दा पहिला फेर्यहानुन, फेर्यादा समझदार भइदिनु। अब यसमा चाहिँ ख्याल गरिदिनु, समझदार भइदिनु भन्ने जस्तो अर्थ अथवा सिट छोडिदिनु भन्ने जस्तो अर्थ पनि हुन्छ। यो फेर्यादा भनेको पुरानो किताबमा कस्तो टाइपको दिएको थियो भने यहाँ एउटा कुनै एउटा मान्छे लगत्तै यहाँ बुढी मान्छे पनि सँगसँगै अथवा बुढा मान्छे सँगसँगै यहाँ एउटा सिट हुनु, अनि यो मान्छे चाहिँ बसिरहेको जस्तो, अनि बुढाबुढी मान्छे चाहिँ आइसकेपछि यो चाहिँ थपक्क छोडिदिएको जस्तो टाइपको अथवा चाहिँ सिट छोडिदिनु भने जस्तो अर्थले नै दिएको थियो पुरानो किताबमा चाहिँ। अब यसमा चाहिँ फेरि हाल्दा समझदार भइदिनु, यसमा सिट छोडिदिनु भन्ने जस्तो अर्थ पनि मिल्छ मिल्न चाहिँ। सिट छोडिदिनु, समझदार भइदिनु, ख्याल गरिदिनु, समझदार भइदिनु, सिट छोडिदिनु। छासेगा फेरि हामीले छासे भनेको चाहिँ अब तरिका अथवा चाहिँ नियम अथवा चाहिँ सोच धारणा भने जस्तो अर्थ दिन्छ है यसले चाहिँ। भनेपछि सिट खाली गरिदिने छासे धारणा चाहिँ आवश्यक पर्छ अरे है त। ल हेरौँ है त। भनेपछि थारुन सारामेगे फेरुल छुजी आनको फरक अर्को मान्छेलाई चाहिँ दुःख नदिएर सरो छुवारोपके साल्गी उयेसनुन खोङ्गोङ सेङह्वार एजरुल छिखाइ हाम्निदा। एक आपसमा सन्तुलित रूपले बस्नको लागि चाहिँ खोङ्गोङ सेङह्वाल एजललाई चाहिँ पालना गर्नै पर्छ। थेचोङ खेतोङुल इयोङ हाल्तेनुन खुन सोरिरो इयागी हागना सिकुरपके छन्वा थोङहारुल हेसनुन आम थम्निदा। थेचोङ खेतोङमा प्रयोग गर्ने बेलालाई चाहिँ ठुलो स्वरले कुराकानी गर्ने अथवा हल्ला हुने गरेर फोनमा कुराकानी गर्यो भने हुँदैन। खुरिगो अनि ख्योथोङ एक्चारुल उइहे छिजङ थोइन छारिएनुन थोइदुरुक आन्ची माराय हाम्निदा। अनि ख्योथोङ सवारीको कमजोर व्यक्तिलाई चाहिँ आरक्षण भनौँ उहाँहरूलाई चाहिँ को लागि तोकिएको सिटमा सकेसम्म नबस्नै पर्छ, बस्नै हुँदैन। फसुना छियासर एस थारुल फल्लीको आनगना नेमसेगा नानुन उम्सिकमुल मङ्नुन खत्तो थारुन साराम एगे फिहेरुल छुनुन हेङदोङ इम्निदा। भनेपछि बस अथवा छियाछलमा चाहिँ खुट्टा फट्टाएर बस्ने अथवा गन्ध आउने खानेकुरा खानेकुरा पनि अरू मान्छेलाई दुःख दिने व्यवहार हो, सताउने व्यवहार हो।
आफातुना उनरुम खाछुन खोङदोङ छुथेक ए सानुन खेङवेनुन इवसेगे फिरुल छुची आन्दोरोक थौक सिन्ग्यङ सया हमनिदा। आफातु अथवा चाहिँ उनरुम जस्ता खोङदोङ छुथेकमा बहुपरिवार निवासमा चाहिँ बस्ने अवस्थामा चाहिँ बहुपरिवार बस्ने अवस्थामा चाहिँ छिमेकीलाई दुःख दिने सताउने न सताउन फेरुल छुजी आन्दोलक नसताउने गरेर ज्यादै ख्याल गर्नुपर्छ, ज्यादै ध्यान दिनुपर्छ। भनेको चाहिँ अब सँगै यस्तो अवस्थामा बसेछ हल्ला गर्ने उतापट्टिको जेसुकै होस् त्यस्तो होइन कि मजाले उतापट्टि पनि मान्छे नै बसेका छन्, हामीले नि हल्ला गर्नु हुँदैन, उताले डिस्टर्ब गर्नु हुँदैन भने जस्तो चाहिँ समझदार भइदिनु पर्यो रे। छिबानेसनुन थोइदोरोक तुइजी माराया हागो घरभित्रमा चाहिँ सकेसम्म दौडिनै नभएर, दौडिनै हुँदैन नभएर, अब घरभित्र दौड्यो भने पल्लोपट्टितिर तल्लोपट्टितिर माथिल्लोपट्टितिर डिस्टर्ब हुन्छ नि त, बच्चाहरू यता कुद्ने उता कुद्ने गर्छन्, त्यस्तो चाहिँ नगरेर नुजुन फाम इना इरुन आछिमे छङसोगिना सेथागिरुल साइङ हेसनुन आमथैमनिदा भनेपछि भित्र चाहिँ दौडिनु यताउति भएन रे। अथवा चाहिँ नुजुन फामिना अलि धेरै राति अथवा चाहिँ एकदमै बिहानै चाहिँ छङसोगी अथवा सेथागीलाई चाहिँ प्रयोग गर्यो भने हुँदैन रे। छङसोगी अथवा सेथागी प्रयोग गर्यो भनेदेखि चाहिँ आवाज आउने भयो नि त, हाम्रो कोठामा त हो नि भनेर आवाज आउने भयो। आवाज आउँदाखेरि चाहिँ उतापट्टि राति सुतिसकेको हुन्छन् अथवा बिहान चाँडै बिहान पनि उठेको हुँदैनन्, त्यस्तो बेलामा चाहिँ गर्नु हुँदैन रे। उमा किना टिभिरुल खुगे थुर नुनुन खत्तो एउई अब्नुन हेङदुङ एमिदा। उमाक अथवा चाहिँ टिभीलाई चाहिँ ठुलो स्वरले अन गरेर राख्ने कुरा पनि संस्कार मर्यादा नहुने क्रियाकलाप व्यवहार हो। थुक्की फेरान्दाना 화장실에서는 담배를 피우는 행위는 이웃에게는 피해를 줄 수 있기 때문에 항상 조심해야 합니다. प्राय गरेर बरन्डा अथवा चाहिँ 화장실मा चुरोट पिउने व्यवहार क्रियाकलाप चाहिँ छिमेकीलाई दुःख दिने सताउने भएको कारणले गर्दाखेरि चाहिँ सधैँ होसियार हुनै पर्छ। भनेपछि 화장실तिर अथवा चाहिँ बाहिरतिर बरन्डातिर चाहिँ चुरोट सुरोट खायो भने चाहिँ हुँदैन अरे, किनभने अर्को यो त सार्वजनिक ठाउँहरू भयो नि त, त्यस्तो बेलामा चाहिँ खानु हुँदैन रे। हानफ्यान अर्कोतर्फ फाङबुलग्वान इना मिसुलग्वान दोङ खोङगोङ सिसरुल इयोङ हाल्तेनुन हाङसाङ छारेरुल छिक्य छुरुल सगो अरुण सिन इना इमसानबुरुल मन्ज फेरे हानुन छासेगा फेरे हाम्निदा। अर्कोतर्फ फाङमुलग्वान अथवा चाहिँ मिसुलग्वान जस्ता खोङगोङ सिसललाई प्रयोग गर्ने बेलामा सार्वजनिक सेवा सुविधालाई चाहिँ प्रयोग गर्ने बेलामा यसमा त अब फाङमुलग्वान अथवा चाहिँ मिसुलग्वानमा त सार्वजनिक सेवा सुविधा हुन्छ नि त, अब सबैले हेर्न मिल्छ, सबैले त्यहाँ चाहिँ खुग्याङ गर्न मिल्छ, त्यस्तोमा चाहिँ प्रयोग गर्ने बेलामा हाङसाङ छारेरुल छिक्य, छारेरुल भनेको चाहिँ अब नियम अथवा चाहिँ क्रम भनौँ, क्रमलाई पालना गरेर अथवा नियमलाई पालना गरेर, अब क्रमलाई पालना गरेर नियमलाई पालना गरेर चाहिँ डोरी होइन कि यसलाई चाहिँ लाइनमा उभिएर अब क्रमलाई अथवा चाहिँ नियमलाई पालना गरेर क्रमलाई पालना गरेर भनेको चाहिँ कस्तो भने धेरै मान्छे हुन्छन्, अब पहिलादेखि गएको मान्छे चाहिँ उभिएर बसिरहेको छ, अब हामी चाहिँ ठ्याक्कै अगाडि गएर छिर्ने होइन कि नियमलाई अथवा क्रमलाई पालना गरेर लाइनमा उभिएर अरुण सिनिना इमसानबुरुल मन्ज, अरुण अथवा चाहिँ इमसाम्बुलाई चाहिँ अथवा चाहिँ ठुलाबडा अथवा चाहिँ सुत्केरीहरूलाई चाहिँ, सुत्केरी होइन गर्भवतीहरूलाई चाहिँ सबैभन्दा पहिला मन्ज फर्स्टमा फेरे हानुन छासेगा फेरि हाम्निदा समझदार भइदिने, सिट छोडिदिने। अब यसमा समझदार भइदिने सिट छोडिदिने भन्ने कुरा कसरी बुझ्नु पर्यो, लाइनहरू बसेको छ अनि अर्को बुढाबुढी अथवा चाहिँ यो इम्सानबु आउनु भएको छ भनेदेखि चाहिँ उहाँहरू पनि लाइनै बस्नुपर्छ होइन कि उहाँहरूलाई चाहिँ फेरि हानुन समझदार भइदिने यो चाहिँ धारणा चाहिँ आवश्यक पर्छ, समझदार भइदिने धारणा आवश्यक पर्छ भनेको चाहिँ ठाउँ छोडिदिनुपर्छ, उहाँहरू त उभिन सक्नुहुन्न, हामी चाहिँ अब अलिकति अलि सख्त, हामी चाहिँ अलि बलियाबाङ्गा छौँ भनौँ न होइन, बलियाबाङ्गा छौँ, उहाँहरू चाहिँ अलिकति कमजोर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समझदार भइदिनुपर्छ अथवा सिट छोडिदिनुपर्छ भन्ने यो धारणा चाहिँ आवश्यक पर्छ। त्यही भनेको है त। यो सजिलै छ तर यो चाहिँ इम्पोर्टेन्ट भित्रै राख्नु होला। ल केही नबुझ्नु भएको छ भने सोध्न सकिहाल्नुहुन्छ। ल यसलाई हेरौँ है त। थामजोङ मिचुल छिन फुपुनी मानुन मुन्जाङ खोर्सी मिल्ने कुरा छान्नुहोस् रे। मिचुल छिन फुपुनको अन्डरलाइन गरेको कुराले चाहिँ मिल्ने कुरा छान्नुहोस्। फसरुल थास वैसाए छुलगुनेयो सुरुल मासेस उन्जोङ हालजुल मल्लायो हाङ्गुकरुल फेउरेगो सेन्थए खासेयो फाङमुलग्वान ए उम्सिक मुरुल फाने पाल्सु अप्सयो। यसमा त 1 र 4 को त दुईटै मिल जस्तो देखिन्छ।
1 र 4 लाई छोडेर 2 को 4 को हेरौँ है त, 2 र 3 को हेरौँ। सुरुल मास्यास उन्जन हालचुल मल्लायो, रक्सी पिएर ड्राइभ गर्न आउँदैन, यस्तो त भन्न मिलेन। किन मिल्दैन भन्दा यहाँ चाहिँ उन्जन हाल्सु अप्सयो भन्नु पर्थ्यो, यहाँ चाहिँ क्षमता हो नि त, यो त सक्दिन, क्षमता हुनु पर्यो। रक्सी पिएर चाहिँ ड्राइभिङ गर्न आउँदैन होइन, ड्राइभिङ रक्सी खाने बित्तिकै ड्राइभिङ गर्न नआउने भन्ने त हुँदैन, यो त क्षमता भएन। यो चाहिँ सुरुल मासेस उन्जन हालचुल मुल्लायो भएको ठाउँमा उन्जन हाल्सु अपसयो हुनु पर्थ्यो, त्यही भएर 2 नम्बरको मिलेन। हाँगुकरुल फेउरेको सेन्थाइ खास्यो, यो भन्न मिलेन। किन मिलेन भन्दा र्यगो उर्यगो प्रयोग गरिसके पछाडि सेयो उसेयो प्रयोग गर्न मिल्दैन। यो कुरा मैले अलि 5-7 च्याप्टर अगाडितिर कहिले हो, 23 च्याप्टरतिर सायद होला, 23 च्याप्टरतिर अथवा 22 च्याप्टरतिर मैले त्यहाँ पढाउने बेलामा भोलिपल्ट तपाईँहरूलाई फोटो खिचेर राखिदिएको थियो। यो भिएसटी प्लस र उ र भिएसटी प्लस र्यग उर्यगको डिफ्रेन्सेस फरक चाहिँ मैले फिजिकल क्लासमा पढाएको फोटो तपाईँहरूलाई त्यहाँ हालिदिएको थिएँ, त्यो चाहिँ राम्रोसँग ख्याल गर्नुहोला। र्यग उर्यगो पछाडि सेयो उसेयो प्रयोग गर्न मिल्दैन, त्यही भएर 2 र 3 को मिलेन। हेर्दाखेरि सबै मिलेको जस्तो देखिन्छ, देख्न चाहिँ ख्याल गर्नु होला है। यो अलिकति माथिल्लो स्तरको क्वेसन हो, टपिक 3 भन्दा माथितिर सोध्ने क्वेसन हो यो मिचुलसिन फिबुन। अहिले चाहिँ टपिक 2, हजुरहरू त टपिक 2 लेभल बराबरको इपिएस लेभलमा पनि सोध्न सक्छ होइन, कन्फर्मै सोध्छ, किनभने दिइसके पछाडि एउटा त सोध्छ। ख्याल गर्नु होला राम्रोसँग, ग्रामर अलिकति भित्री रूपमा ग्रामर बुझ्नुपर्ने हुन्छ। 1 र 4 लाई हेरौँ। फसरुल थास होइसाए छुल्गुने यो बस चढेर चाहिँ कम्पनीमा जान्छु, प्रस्थान गर्छु भनेपछि अब यसमा पनि मिलेको छ। किन मिलेको छ भन्दा यहाँ गो लाउँदा यो एउटा गो भन्ने छ एर, अर्को आशा आशा भन्ने छ नि त एर। यो गो लगाउँदाखेरि के हुनु पर्थ्यो, अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्सको भाव अपोजिट हुनु पर्थ्यो, अथवा चाहिँ अपोजिट भन्दा पनि सम्बन्ध नहुनु पर्थ्यो, भाव नमिलेको हुनु पर्थ्यो। यसमा चाहिँ बस चढ्नु र कम्पनीमा जानु सम्बन्ध छ, एकपछि अर्को छैन नि त। जस्तै बस चढ्ने काम गर्ने अनि कम्पनीमा जाने भन्ने त भएन नि त, एउटा काम पहिला अनि त्यसपछि अर्को त हुँदैन। यसमा गोलाउनलाई थाहा लागै ठिकै छ, बस चढ्नु र कम्पनीमा जानु, बस चढेर कम्पनीमा जानु, यो थाहा नै ठिकै छ, 1 नम्बरको मिलेको छ। 4 नम्बरको पनि फाङबुलग्वान ए उम्सिक मुरुल फानी पाल्सु अपसयो, फाङबुलगनमा चाहिँ खानेकुराहरू चाहिँ प्रवेश गर्न, भित्र लान चाहिँ सकिँदैन, यो पनि ठिकै छ है, दुइटै ठिकै छ। अब यस्तो अवस्थामा चाहिँ अब एन्सर दुइटै नै ठिक छ, यसरी दुइटै त ठिक नदिनु पर्ने हो। यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ तपाईँले भन्दा फाइनलमा पनि यसरी दुईटा एन्सर छ भनेदेखि फर्स्टको एन्सरलाई नै राइट मान्नुपर्ने हुन्छ है, जुन पहिला मिलेको आउँछ त्यसैलाई मान्नुपर्ने हुन्छ। त्यही भएर छङ्दा पनि 1 मानौँ, मिल्न चाहिँ 4 पनि मिलेको छ।
सर एक नम्बर हुँदैन होला नि सर?
हजुर हजुर,
थागो भयो भने चाहिँ हुनु पर्थ्यो, एक नम्बर हुँदैन होला नि भन्ने हो सर।
थाहा र
चढ्ने कुरामा चाहिँ के अरे आशा लाग्दैन भन्ने पढेको थिएँ सर, त्यही भएर नि कस्तो।
चढ्ने कुरामा आशा लाग्दैन रे।
हजुर, बस चढ्ने कुरामा जस्तै झर्ने कुरामा भयो भने आशा लाग्थ्यो अरे, यो चढ्ने कुरा भएर चाहिँ यसमा गो लाग्नु पर्ने हो कि जस्तो लाग्यो सर।
गोलाउन त गोलाउँदाखेरि के हुनु पर्यो, अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स एकपछि अर्को हुनु पर्यो। जस्तै फाबुल मगको छायो, भात खाएर सुत्छु, अनि त्यसपछि क्लास सकिएपछि खाना खान्छु, अथवा लुगा धोएपछि चाहिँ खाना पकाउँछु। त्यो दुईवटा सेन्टेन्स त सम्बन्धै हुँदैन त्यो यसमा। अब यसमा त सम्बन्ध ठ्याक्कै छ नि, हेर्नु त। अब गोलाउँदाखेरि बसलाई चढ्ने अनि कम्पनीमा जाने दुईटा फरक सेन्टेन्स होइन नि त, यो त सम्बन्धै छ यसमा त। बसलाई चढ्ने अनि कम्पनीमा जाने, बस चढ्नु र कम्पनीमा जानु सम्बन्ध देखिएको छ यसमा चाहिँ। मैले चाहिँ अब यसलाई 1 र 4 लाई दुईटै नै मिलेको भन्छु है। बसलाई चढेर कम्पनीमा जान्छु, प्रस्थान गर्छु। तपाईँको भ्यू कस्तो छ है? अब मैले चाहिँ 1 र 4 दुईटै भन्छु। मेरो भ्यू चाहिँ यसरी दुईवटा एन्सर मिल्ने दिएको छ भने फर्स्टमा जुन मिल्छ त्यहीलाई नै राइट एन्सर मान्नुपर्ने हुन्छ है।
मैले चाहिँ त्यति नै भने। यसको बारेमा म पनि अझै अलिकति रिसर्च गरौँला। यसरी दुईटा एन्सर त पक्कै पनि दिन मिल्दैन, एउटा एन्सर त पक्कै रङ नै छ यहाँ। तर यति धेरै गम्भीर रूपमा त नसोध्नु पर्ने हो, यति सजिलै अब यस्तो त अलिक गम्भीरै जस्तो देखिरहेको छु मैले, यहाँ केही न केही गडबड छ। अहिलेलाई दुईटै एन्सर ठिक छ, एक नम्बरलाई एन्सर मान्नु होला है, तर चार पनि एन्सर नमिल्ने भन्ने कुरा चाहिँ होइन। ल मैले अहिले यति नै भने। तल्लो हेरौँ, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। थोङ्न्यो वा सुइनुन सिगाने थाम्बिरुल फियसुम्निदा। सहकर्मी चाहिँ आराम गर्ने समयमा, सहकर्मी चाहिँ आराम गर्ने समयमा चुरोटलाई पिए, चुरोट पिए। थाम्बिरुल फ्युन हुए थाम्बे कोङछुरुल सुरेगी थोङ ए, चुरोटलाई पिए पछाडि चुरोटको ठुट्टोलाई सुरेगी थोङमा फ्याले भन्ने होला। फ्याले भन्ने कुरा त फरेस सुम्निदा यही एक नम्बरको एन्सर। भनेपछि सहकर्मी आराम गर्ने समयमा चुरोट पिए, चुरोट पिइसके पछाडि थाम्बे कोङछुलाई चुरोटको ठुट्टालाई सुरेगी थोङ फोहोर फाल्ने भाँडामा चाहिँ फ्याले। नेरे सुम्निदा झरे, नेरिदा भनेको झर्नु नि त, चुरोटको ठुट्टालाई चाहिँ फोहोर फाल्ने भाँडामा झरे भन्न मिलेन। खल्ल्या सुम्निदा भनेको चाहिँ अब खल्लिदा भनेर हामीले पढेको थियो नि, यो खल्लिदा भनेको चाहिँ समय लाग्नुमा पनि युज गर्न मिल्छ, त्यसपछि रुगा लाग्नुमा पनि प्रयोग गर्न मिल्छ, त्यो पनि भएन। फिल्ल्या सुम्निदा भनेको सापटी लिनु, त्यस्तोमा पनि भन्न मिलेन। छङ्दवन इल्वन। छिनन छुमारे छिङ्गुवा थोसक भन्ने खास सुम्निदा। गत हप्तामा, गत सप्ताहन्तमा छिङ्गुसँग चाहिँ थोसकमा गएँ, लाइब्रेरीमा गएँ। खुरन्दी तर हाङसाङ थोम्याङी खुन सोरिरो, सरी हाक्सेङ, तर हाक्सेङ थोम्याङ विद्यार्थी दुईजना चाहिँ खुन सोरिरो ठुलो स्वरले किताबलाई इल्गुल्सो अप्सुम्निदा, किताबलाई चाहिँ पढ्न सक्दैनन्। भनेपछि ठुलो स्वर चाहिँ निकालेर भन्ने होला नि त। ठुलो स्वरले चाहिँ थुरस भनेको उचालेर, थुल्दा भनेको त उचाल्नु भयो नि, ठुलो स्वर उचालेर भन्न मिलेन। फुरस ठुलो स्वर खोलेर, अब स्वरलाई खोल्नु भन्न पनि मिलेन। तदुरस भनेपछि यही मिल्यो, ठुलो स्वरले चाहिँ हल्ला गरेर, ठुलो स्वर निकालेर ठुलो स्वरले चाहिँ हल्ला गरेर किताब पढ्न सकिँदैन, यही एन्सर मिल्यो। अनि हुन्दुरस भनेको चाहिँ अब हुन्दुल्दा भनेको चाहिँ हुन्दुल्दा भनेको हल्लाएर चाहिँ आवाज हल्लाउने कुरा पनि भएन। छङ्दावन साम्बन। खाल्टा मिल्ने कुरा नै छान्नु भन्दैछ। थोङ्न्योनुन हाङ्गु करोल छाल मोत हाम्निदा, सहकर्मी चाहिँ कोरियन भाषालाई राम्रो गर्न सक्दैन भनेको राम्रो जान्दैन, राम्ररी जान्दैन। खुरेस अरुण दुल्के, त्यसैले चाहिँ अरुणहरूलाई, अरुण ठुला बडाहरूलाई डडर सिलसुरुल छाजु हाम्निदा, सिल्सु चाहिँ प्राय गर्छ, गल्ती चाहिँ प्राय गर्छ। छनुन थोङ्नो ए गे, म चाहिँ सहकर्मीलाई अरुण दुल्के सायङ हानुन मारुल खारुछिगे सुम्निदा, म चाहिँ अरुण थोङ्न्योलाई चाहिँ ठुला बडालाई प्रयोग गर्ने भाषा कुरालाई चाहिँ सिकाइरहेको छु भन्दैछ। भनेपछि सहकर्मीले कोरियन भाषा थाहा छैन रे, राम्रोसँग बुझ्दैन जान्दैन रे, त्यसैले चाहिँ ठुला बडालाई गल्ती धेरै गर्छ रे, म चाहिँ सहकर्मीहरूलाई ठुला बडासँग प्रयोग गर्ने कुरालाई सिकाइरहेको छु भनेर भन्दैछ। भनेपछि अरुण दुल्के छरुल हानुन गल्ती, छल भनेको ढोक गर्ने, ढोक गर्ने गल्ती चाहिँ प्राय गर्छ। अब कोरियन भाषा छैन भने ढोक गर्ने गल्ती गर्ने त हुँदैन होला। फानमारुल हानुन भनेको यही एन्सर मिल्यो। भनेपछि ठुला बडाहरूलाई चाहिँ फानमाल ठाडो भाषा गर्ने चाहिँ गल्ती प्राय गर्छ रे। अब भाषा थाहा छैन भने त त्यसलाई फानमाल पनि थाहा छैन, फानमाल र नोफिमाल थाहा हुँदैन नि त। अब ठुला बडालाई बोल्ने के, सानोलाई बोल्ने के थाहा हुँदैन। नत्र चाहिँ जस्तै कुकुरले खोले खानुभयो भनेर लेखिदिन भने पनि ए कुकुरले खोले खानु हुँदैछ भनेर भन्यो भने बुझ्न त बुझ्छ नि त, ए पक्कै यसले खानुभयो भन्न खायो भन्न जानेन, कुरा त बुझिन्छ, तर त्यहाँ मिल्न चाहिँ मिले हुँदैन नि त। यही फानमाललाई प्राय प्रयोग गर्थ्यो भनेर भन्दैछ। सोनुन हुन्दुनुन, हुन्दुनुन हात चाहिँ हल्लाउने गल्ती गर्छ भन्न मिल्दैन। इन्सारुल हानुनलाई चाहिँ ग्रेटिङ गर्ने, अभिवादन गर्ने गल्ती पनि गर्छ भन्न नि मिलेन। छङ्दाबन इबन फानमारुल हानुन। नियमका खाचुन कसुलको मिल्ने कुरा छान्नुहोस् रे। हाङ्गुकेस थेजोङ खेथोङुल इयोङ हाल्तेनुन खुन सोरिरो इयागी हागना सिकुरपके छन्वा थोङवारुल हेसानुन आन्थोम्निदा। कोरियामा चाहिँ थेजोङ खेतोङलाई प्रयोग गर्ने बेलामा ठुलो आवाजले कुराकानी गर्ने अथवा हल्ला हुने गरेर फोनको कुराकानी गर्यो भने हुँदैन। आफातु अथवा चाहिँ ओनरुममा बसोबास गर्ने अवस्थामा चाहिँ राति, ढिला राति अथवा इरुन आछिम सबेरै बिहानमा छङसोगी अथवा सेथागीलाई प्रयोग गर्यो भने हुँदैन। खोङगोङ सिसल सार्वजनिक सेवा सुविधा सेवालाई चाहिँ प्रयोग गर्ने बेलामा सधैँ छारेरुल छिक्य छुरुल सय आम्निदा, यसलाई चाहिँ क्रमबद्ध, क्रममा क्रम पालना गरेर अथवा नियम पालना गरेर, क्रम भन्नुमा छ क्रम पालना गरेर लाइनमा उभिनै पर्छ अरे। भनिसके पछाडि थेजुङ खेतोङुल इयोङ हाल्ते इयागिरुल हामेन आन्थमिनिदा। थेजुङ खेतोङमा प्रयोग गर्ने बेलामा कुराकानी गर्यो भने हुँदैन। कुराकानी नै गर्न नहुने कुरा त होइन, तर कुराकानी खुन स्वरिरो चाहिँ हो, ठुलो स्वरले चाहिँ कुराकानी गर्न नहुने हो, कुराकानी नै गर्न नहुने, बोल्नै नहुने भन्ने कुरा चाहिँ होइन। फसुना छियाछरेस सिकुरपके छनमा थोङ्गारुल हेदो थम्निदा। पशु अथवा छियाछलमा हल्ला हुने गरेर फोनमा कुराकानी गरे पनि हुन्छ भनेछ, यो त गर्नै हुँदैन, माथि गर्न हुँदैन भनेछ, यी सिकुरपके छनमा प्रयोग गर्ने हुँदैन भनेछ, यो 2 नम्बरको नि मिलेन। खोङदोङ छुथेके सानुन खेङ्गु सेबेक ए सेथागिरुल साइङ हुँदै थम्निदा भन्छ। भनेपछि खोङदोङ छुथेकमा चाहिँ बसोबास गर्ने अवस्थामा सेब्यक बिहानमा मिरमिरे बिहानमा चाहिँ सेथागीलाई प्रयोग गरे पनि हुन्छ। मिरमिरे बिहान भन्नु र योभन्दा अगाडि थियो नि इरुन आछिम भनेर भनेको थियो नि, त्यो यहाँ इरुन आछिमको कुरा गरेको छैन। सानो अवस्थामा चाहिँ नुजुन फामिना इरुन आछिम, यसमा इरुन आछिममा चाहिँ छङसुकी प्रयोग गरे, छङसुकीलाई प्रयोग गरे भने हुँदैन भनेछ। इरुन आछिम भन्नु र सेब्यक भन्नु कुरा उस्तै नै हो, यो प्रयोग गरे पनि हुन्छ भनेछ, यहाँ चाहिँ गरे भने हुँदैन भनेपछि 1 2 3 मिलेन, 4 नै मिल्ने भइहाल्यो। खोङदोङ छुथेकेसनुन फाम सिगानुल फी हेस छङसोगिरुल साइङ हे हाम्निदा। के भन्छ यो पनि मिल्दैन त। खोङदोङ छुथेकेसनुन फाम सिगानुललाई चाहिँ फी हेस छङसोगिरुल साइङ ए होइन, त्यो त मिल्यो। फिएस भनेको चाहिँ यसलाई चाहिँ यसलाई आउट गरेर, यसलाई चाहिँ हटाएर अथवा चाहिँ यसलाई चाहिँ बाधा बनाएर, यसलाई चाहिँ त्यस्तो फी आउट गरेर अवरोध गरेर भने जस्तो अर्थ दिन्छ है। फिएस आउट गरेर त्यही हो। भनेपछि खोङदोङ छुतेकमा चाहिँ रातिको समयलाई बाहेक गरेर आउट गरेर त्यसलाई चाहिँ कस्तो भन्ने, यसलाई फिएस भनेको आउट गरेर अथवा चाहिँ अवरोध गरेर त्यसलाई चाहिँ घटाएर बारेर भने जस्तो अर्थ दिन्छ है। यसले चाहिँ छङसीलाई प्रयोग गर्नुपर्छ भनेको चाहिँ यो छुतेकमा चाहिँ फाम रातिको समयलाई चाहिँ नगरेर रातिको समयभन्दा बाहेक भनौँ न, बाहेक गरेर अझ बाहेक गरेर छङसोकीलाई चाहिँ प्रयोग गर्नुपर्छ